हजुर हजुर, म आइगएँ आइगएँ। कहाँ माथि डाँडा भेडा आउने? ल ल ल, म आइहाल्छु, तुरुन्तै आइहाल्छु, छिटो आइहाल्छु। ल हवस्।
होइन, के भएर डाँडा भेला भन्दै हुनुहुन्छ त?
होइन, भोट माग्न जान आँटेको। के अब तँलाई हँ गर्छस् त?
तपाईँलाई के भयो? स्वास्नी एउटा घरमा बिरामी छ, तपाईँलाई थाहा हुँदैन हो कि स्वास्नी बिरामी छ घरमा भन्ने कुरो?
अनि बिमारी जतिखेर हँ गर्ने के नाटक हो तेरो? यहाँ कति हामीलाई काम अड्किरहेछ, उता हिँड्नुपर्छ उता खालि हँ गरो हँ गरो।
नाटक होइन, म बिरामी छु, म 3 दिनदेखि बिरामी छु। तपाईँ जहिले बिजी हुनुहुन्छ घरमा।
अनि यस्ता बेलामा त किन बिमारी भयो कि त?
बिरामी हुनलाई के बेला हेर्नुपर्छ? घडी पोला हेरेर आउँछ, तिथिमिति हेरेर बार हेरेर आउँछ बिरामी हुनलाई? कि तपाईँको काम छ भन्दैमा म बिरामी नै नभइदिई बस्नु?
के अगाडि रहेछ यो त? जहिले पनि कामका बेलामा बिमारी भयो।
मलाई हस्पिटल लानु।
चुनाव अघि म भ्याउँदिनँ। के भन तँलाई हस्पिटल जानु?
मलाई छाम्नु त, मलाई कति ज्वरो आइरहेको।
ए छाम्दिनँ भए त सर्छ फेरि। चुनाव अगाडि सर्यो भने म पनि बिमारी हुन्छ र फेरि बर्बाद हुन्छ।
के एउटी स्वास्नी भनेको तपाईँको खेलाउन हो?
कामका बेला किचिज नगर त अहिले। यहाँ अहिले तँभन्दा चुनाव ठुलो छ हामीलाई। यो देशको भविष्यको कुरो छ यहाँ।
यो स्वास्नी भनेको तपाईँलाई देशको भविष्यको चिन्ता भयो होइन, एउटी स्वास्नीको चिन्ता भएन। एउटी स्वास्नी ओछ्यानमा थला परिरहेछ, श्रीमानलाई थाहा छैन बिरामी भएको, स्वास्नी के भइरहेछ भन्ने कुरो थाहा छैन।
ल त्यो यसो हेल्थ पोस्टमा गएर यसो चेक गर न, भइहाल्छ।
मलाई हेल्पसले हुँदैन, मलाई राम्रै ठाउँमा लानु, लगिहाल्नु मलाई।
चुनाव अघि म भ्याउँदैन, के चिन्ता गर्छ धेर हुने कुरो पो गर्नुपर्छ त यार। जतिखेर घ्याङ घ्याङ गरेको चाहिँ घ्याङ घ्याङ।
भनेको तपाईँहरूको एउटा इच्छा पुरा गर्ने भाँडो मात्रै हो, तपाईँहरूको खेलाउन मात्रै हो। जतिखेर खेलाउन मन लाग्यो खेलायो, जतिखेर आफ्नो स्वार्थ पुरा गर्न मन लाग्यो गर्यो, त्यस पछाडि वास्ता नगरो, यही हो। त्यसको चिन्ता, स्वास्नीको चिन्ता भएन हो कि? स्वास्नी ओछ्यानमा थला परेको यत्रो दिन भइसक्यो, के भयो भनेर अहिलेसम्म एक वचन सोध्नुहुन्न। जतिखेर कानमा फोन, फलानु ठाउँमा भेट्ने, डिस्को ठाउँमा भेट्ने मात्रै भन्नुहुन्छ।
ल भात ल ल ल, यो भात खा, मलाई ढिलो भयो। ल
म खाँदिनँ,
अब भात खा, मलाई यहाँ ढिलो भइसक्यो, ल्याङ ल्याङ नगर। ल
मलाई यहाँ छाती दुखिरहेछ, मेरो निलिँदैन यो। यसरी यो हलीलाई पस्के जस्तो,
यो ल खाने भए खा न, म लाग्यो है, म यहाँ ल्याङ ल्याङ भयो मलाई।
यो हलीलाई पस्के जस्तो ल्याएर दिएर म निलिँदैन, छाती दुखेको छ। हस्पिटल लानु भन्दाखेरि पार्टीमा बोलाए, चुनाव अगाडि भ्याइँदैन अरे। तपाईँ यहाँ आउनु, तपाईँ यहाँ आउनु, आज तपाईँसित एउटा सल्लाह गर्नु छ। आइया
किन भन्?
सुन्नु, कि मलाई हस्पिटल पुर्याउनु कि मलाई माइत पुर्याइदिनु।
म यतिखेर न हस्पिटल पुर्याउने भ्याउँछु न माइत पुर्याउने भ्याउँछु। पैसा लिएर जा बरु, ल पैसा लिएर जा, म केही पनि जान्दिनँ।
पैसा
यहाँ कस्तो चाहिँ के अरे कुरो नबुझी क्या मान्छे।
बस, पैसा ननिकाल्नु,
ल पैसा जा।
म सक्दिनँ।
ए ल्याङ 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 यार।
अनि मेरो सहारा चाहिँ को त?
अब नगर है म
मेरो सहारा चाहिँ को त? म उठेर हिँड्न नसक्ने अवस्थामा छु। यो पैसाले मलाई खुट्टा टेकाइदिन्छ। आया नि, आया, आया,
अनि के गर्दैछस्? रात परिसक्यो त, अनि भात पकाएकी छैनस्?
आया।
यहाँ गलेर पेदो भएर आएँ म, माथि डाँडा साँडा घुमेर आइनु पऱ्यो।
ऊ त्यहाँ छ भात।
कहाँ उहाँ छ?
अँ, ऊ त्यहाँ छ।
होइन त खुस्क्यो कि क्या त्यहाँ? यो त बिहान मैले तँलाई दिएको भात हो त यो।
म उठ्न सकिनँ, मैले पकाउन सकिनँ। यही भात हो, यही खानु। मैले खाइनँ, मलाई खाइएन।
तैँले बिहान खाइनस्?
खाएँ, म अगाएकी छु, टन्न म भइरहेछु।
के आइरहेको हौ यो यता घर।